आज हामी एउटा यस्तो आर्थिक सिद्धान्तको बारेमा कुरा गर्दैछौँ जसले हामीलाई एकछिन सोच्न नै बाध्य बनाउँछ। यो हो रिकार्डियन इक्विभ्यालेन्स। सुन्दा अलि जटिल लाग्ला, तर यसले सरकारी खर्च र करबारे हामीले सोच्ने तरिकालाई नै चुनौती दिन्छ।
ल, एकछिन सोच्नुहोस् त। सरकारले भन्यो, हामीले कर घटायौं। यो सुन्दा त कस्तो लाग्छ भने वाह, सित्तैमा पैसा पाइयो, होइन त? तर के यो साँच्चै सित्तैको हो? आजको हाम्रो छलफल यही प्रश्नको वरिपरि घुम्नेछ। अब यो प्रश्नको उत्तर त्यति सोझो छैन, किनभने हरेक कर कटौतीको पछाडि एउटा लुकेको मूल्य हुन्छ। आखिर त्यो मूल्य के होला? ल, अब त्यही हेरौँ।
कुरा के हो भने जब सरकारले कर घटाउँछ, उसको आम्दानी त घट्यो, तर खर्च त उस्तै छ। अब यो ग्याप कसरी पुर्ने हो? ऋण लिएर। अनि यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, के आज सरकारले लिएको ऋण भोलि हामीले नै तिर्नुपर्ने करको बिल मात्रै हो? हो, रिकार्डियन इक्विभ्यालेन्सले ठ्याक्कै यही कुरालाई केलाउँछ।
यो प्रश्नको अलि अनौठो उत्तर एउटा निकै शक्तिशाली आर्थिक सिद्धान्तबाट आउँछ। यसको जग 19औं शताब्दीका अर्थशास्त्री डेभिड रिकार्डोले राखेका हुन्। पछि रोबर्ट ब्यारोले यसलाई अझ परिष्कृत गरेर आजको स्वरूप दिए।
सरल भाषामा भन्नुपर्दा यो सिद्धान्तले के भन्छ भने सरकारले पैसा जुटाउन ऋण लियोस् वा सिधै कर उठाओस्, अर्थव्यवस्थामा पर्ने असर उस्तै हुन्छ। मतलब कुल मागमा खासै केही फरक पर्दैन। यसलाई कहिलेकाहीँ ब्यारो रिकार्डो इक्विभ्यालेन्स प्रपोजिसन पनि भनिन्छ।
अब यो सिद्धान्तको मुटुमा एउटा ठूलो विश्वास छ कि मानिसहरू तर्कसंगत, मतलब एकदमै ऱ्यासनल र दूरदर्शी हुन्छन्। उनीहरूलाई थाहा छ कि सरकारले आज ऋण लियो भने भोलि त्यो तिर्न कर बढाउनै पर्छ। तर यो निष्कर्षमा पुग्नलाई सिद्धान्तले केही कुराहरू मानेर हिँडेको छ। जस्तै मानिसहरूले आफ्ना भावी पुस्ताको पनि ख्याल राख्छन्, पैसा चाहिने बित्तिकै सजिलै पाइन्छ अनि भविष्यबारे कुनै अनिश्चितता छैन। अब यस्तो भयो भने के हुन्छ? आज कर छुटबाट पाएको पैसा खर्च गर्नुको सट्टा मान्छेले भोलि तिर्नुपर्ने करको लागि त्यो पैसा बचत गरेर राख्छ।
ल, यो सिद्धान्तले एकदमै आइडियल कन्डिसनमा, मतलब एउटा आदर्श परिस्थितिमा कसरी काम गर्छ त्यो बुझ्नलाई एउटा सानो उदाहरण हेरौँ है त। यसले कुरालाई झनै छर्लङ्ग पार्छ।
ल हेरौँ है, यो कसरी काम गर्छ। पहिलो स्टेप, सरकारले 1000 रुपियाँ कर कटौती गर्यो। अब दोस्रो स्टेपमा त्यो पैसा जुटाउन सरकारले 1000 रुपियाँ नै ऋण लिन्छ। अब तेस्रो स्टेपमा एउटा दूरदर्शी, फरवर्ड लुकिङ परिवारले के सोच्छ भने अहिले त पैसा आयो, तर यो ऋण तिर्न सरकारले भविष्यमा पक्कै कर बढाउँछ। त्यसैले चौथो स्टेपमा उनीहरूले त्यो कर छुट पाएको पुरै 1000 रुपियाँ बचत गर्छन्। र अन्तिममा नतिजा के भयो त? बजारमा त्यो पैसा खर्चै भएन, मतलब आर्थिक गतिविधिमा कुनै असरै देखिएन।
यो ग्राफले त्यही कुरालाई अलि प्राविधिक तरिकाले देखाउँछ। यसलाई भनिन्छ इन्ट्राटेम्पोरल बजेट कन्स्ट्रेन्ट। खासमा यसले के देखाउँछ भने एउटा परिवारले आजको खर्च र भविष्यको खर्चबीच कसरी सन्तुलन मिलाउँछ। कर कटौती हुनु अघि उनीहरूको रोजाई E1 भन्ने बिन्दुमा थियो। अब कर कटौतीले उनीहरूको जीवनभरको कुल सम्पत्ति त बढाएन, खालि कर तिर्ने समय मात्रै सारिदियो। त्यसैले उनीहरूको बजेट लाइन पनि परिवर्तन भएन र उनीहरूको रोजाई पनि E1मै रह्यो। सरल भाषामा भन्दा उनीहरूको खर्च गर्ने बानीमा कुनै परिवर्तन आएन।
अहिलेसम्म त हामीले एउटा पर्फेक्ट आदर्श संसारको कुरा गर्यौं, तर वास्तविक संसार त अलि जटिल छ, होइन र? अब हेरौँ रियल वर्ल्डमा यो सिद्धान्त कतिको काम लाग्छ, यसका सीमाहरू के के छन्?
हो, यहीँनिर अर्थशास्त्रको एउटा ठूलो बहस सुरु हुन्छ। एकातिर रिकार्डियन दृष्टिकोण छ, जसले भन्छ कर कटौती जस्ता नीतिहरू खासै प्रभावकारी हुँदैनन्। तर अर्कोतिर छ केन्जियन सिद्धान्त, जसले के तर्क गर्छ भने मन्दीको बेला अर्थव्यवस्थालाई फेरि चलायमान बनाउन सरकारले हस्तक्षेप गर्नै पर्छ, जस्तै कर घटाउने वा खर्च बढाउने। यो एकदमै आवश्यक छ।
पहिलो कुरा, वास्तविक संसारका बजारहरू सिद्धान्तमा भने जस्तो पर्फेक्ट हुँदैनन्। जस्तै अपूर्ण पुँजी बजारको कुरा गरौँ। यसको मतलब हामी सबैले सरकारले जस्तो सजिलै र सस्तो ब्याजमा ऋण पाउँदैनौँ। अनि अर्को छ तरलता अवरोध, मतलब कतिपय परिवारलाई भविष्यको लागि बचत गर्नुभन्दा पनि तत्कालै पैसाको खाँचो हुन्छ। अब नेपाल जस्तो विकासोन्मुख देशको कुरा गर्दा, जहाँ धेरै मानिसहरू इन्फर्मल सेक्टरमा काम गर्छन् र ब्याङ्कसम्म सहज पहुँच छैन, यी समस्याहरू झनै ठूलो हुन्छ। यस्तोमा कर कटौतीबाट आएको पैसा बचत गर्नुभन्दा पनि तुरुन्तै खर्च हुने सम्भावना धेरै हुन्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा हो मानवीय व्यवहार।
के हामी साँच्चै आफ्नो जीवनकालभन्दा पर सोच्छौँ? के हामी आफ्ना छोराछोरी, नातिनातिनाले तिर्नुपर्ने करको लागि आजैदेखि बचत गर्न थाल्छौँ? सिद्धान्तले त यस्तै मान्छ, तर व्यवहारमा हामीलाई भविष्यबारे सबै कुरा थाहा हुँदैन, भविष्य अनिश्चित छ। खास गरी नेपाल जस्तो रेमिटेन्समा निर्भर अर्थतन्त्रमा, जहाँ भविष्यको आम्दानी कति हुन्छ भन्ने नै टुङ्गो हुँदैन, मान्छेले लामो समयको योजना बनाउनुभन्दा पनि तत्कालको आवश्यकता पूरा गर्नमा बढी ध्यान लिन्छ। यसले पनि यो सिद्धान्तलाई कमजोर बनाउँछ।
त्यसो भए यो सबै बहसको मतलब के हो त? खास गरी नीति निर्माताहरू, मतलब सरकारहरूका लागि यसको के अर्थ लाग्छ? के उनीहरूले कर कटौती र सरकारी खर्चलाई अर्थव्यवस्था चलाउने औजारको रूपमा साँच्चै प्रयोग गर्न सक्छन्?
यो सिद्धान्तले पोलिसी मेकर्सहरूलाई केही गम्भीर प्रश्नहरू सोध्न बाध्य बनाउँछ। पहिलो, के वित्तीय नीति साँच्चै प्रभावहीन छ? यदि त्यसो हो भने घाटा बजेट ल्याएर माग बढाउने कोसिस त बेकार हुन सक्छ। दोस्रो, यसले सरकारी ऋणको बोझ भविष्यका पुस्तामा सर्ने एउटा नैतिक प्रश्न पनि खडा गर्छ। र तेस्रो, यसले अर्थव्यवस्था चलाउन मौद्रिक नीति, मतलब मोनेटरी पोलिसी जस्ता अन्य औजारहरू बढी भरपर्दो हुन सक्ने संकेत गर्छ। खास गरी नेपाल जस्ता विकासोन्मुख देशहरूको लागि यो बहस झनै महत्त्वपूर्ण छ, जहाँ स्रोतहरू सीमित हुन्छन्।
अन्तमा रिकार्डियन इक्विभ्यालेन्सले हामीलाई एउटा निकै गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। यदि सरकारले आज ऋण लिन्छ भने त्यसको मूल्य साँच्चै कसले चुकाउँछ? आजको आर्थिक सहजताको मूल्य भोलि कसले र कसरी तिर्ला? हो, यही प्रश्नको उत्तरले नै हाम्रो भविष्यको आर्थिक नीति कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ। यसमा हामी सबैले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ।